Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको तयारी आजबाट सुरु गरेका छौँ र त्यस अन्तर्गत 10वटा जेनरल नलेज एमसिक्यू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र तपाईँहरूले नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सिलेबस हेर्नुभयो भने त्यहाँ प्रथम चरणको जुन एमसिक्यू क्वेसनहरू रहेको छ त्यसमा चाहिँ जेनरल नलेजको 10वटा प्रश्नहरू सोधिन्छ र त्यही अनुसार मैले चाहिँ आज 10वटा जेनरल नलेज एमसिक्यू यसमा समावेश गरेकी छु। र त्यसमा चाहिँ पहिलो प्रश्नमा रहेको छ, इन्द्रेणीको देश रेनबो नेसन भनेर कुन देशलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा क्युबा, बीमा भुटान, सीमा दक्षिण अफ्रिका र डीमा दक्षिण कोरिया। र यसको उत्तर रहेको छ दक्षिण अफ्रिका। दक्षिण अफ्रिकालाई चाहिँ रेनबो नेसन अथवा इन्द्रेणीको देश भनेर किन चिनिन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ विभिन्न भाषा भाषी बोल्ने व्यक्तिहरू चाहिँ त्यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ त्यहाँ इन्द्रेणीको देश भनेर चिनिन्छ। र यो क्युबालाई चाहिँ sugar bowl of the world, त्यस्तै भुटानलाई land of thunderbolt, South Korea दक्षिण कोरियालाई चाहिँ land of the morning calm भनेर चिनिन्छ। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ, सैपाल हिमाल कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ A Bajhang, B Baitadi, C Bajura, D Humla. र यसको उत्तर रहेको छ बझाङ। बझाङ जिल्लामा अवस्थित छ सैपाल हिमाल। र सैपाल हिमालको उचाइ हेर्नुभयो भने यसको 7031 मिटर रहेको छ र यो अपी नाम्पा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। तेस्रो प्रश्न रहेको छ विश्व इतिहासबाट, पेरिक्लिजले कुन राष्ट्रलाई विशाल राज्यमा परिणत गरेका थिए? अप्सन्सहरू रहेको छ एमा मिश्र, बीमा युनान, सीमा बेलायत, डीमा रोमन राज्य। र यसको उत्तर रहेको छ बी युनान। पेरिक्लिजले चाहिँ ईसापूर्व 461 देखि 429सम्म शासन गरेर युनानलाई चाहिँ विशाल साम्राज्यमा परिणत गरेका थिए। विभिन्न युद्धहरू लडेर र विभिन्न मुलुकहरूलाई गाभेर युनानलाई ठुलो साम्राज्यमा परिणत गरेका थिए। त्यस्तै चौथो प्रश्नमा रहेको छ, जुम्लाका प्रथम राजा बलिराज रावल कुन वंशका थिए? अप्सन्सहरू रहेको छ एमा वैलभ्य वंश, बीमा सिमरन वंश, सीमा ठकुरी वंश र डीमा कल्याल वंश। र यसको उत्तर रहेको छ डी कल्याल वंश। कल्याल वंशका थिए जुम्लाका प्रथम राजा बलिराज र उनले चाहिँ सन् 1404 देखि 1445सम्म राज गरेका थिए। र यदि तपाईँहरू पनि नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यही 2076 कार्तिक 23 गतेभित्र एडमिसन गराउनुहुने सबैले कम्बो अफर 2000 प्राप्तमा एडमिसन गराएर क्लास गराउन सक्नुहुनेछ र त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। कक्षा चाहिँ कार्तिक 24 गतेदेखि सञ्चालन हुनेछ भने 23 गते चाहिँ ओरिएन्टेसन रहेको छ। र यो प्राइस अफर भनेको चाहिँ प्रथम चरणको लागि मात्रै रहेको छ। र यहाँ दिएको सम्पर्क नम्बर वा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्नमा रहेको छ, काठमाडौँको रन्जु मार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो? अप्सन्सहरू रहेको छ एमा भारत, बीमा बेलायत, सीमा जापान, डीमा चीन। र यसको उत्तर रहेको छ भारत। भारतले चाहिँ विभिन्न परियोजनाहरूमा सहयोग गर्दै आएको छ नेपाललाई र त्यसमध्येमा केही हेर्नुभयो भने महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, वीरगञ्ज ड्राइपोर्ट, त्यस्तै वीर अस्पताल, पोखरा रङ्गशाला, जनकपुर विमानस्थल निर्माण आदि विभिन्न परियोजनामा चाहिँ भारतले सहयोग पुर्याएको छ। त्यस्तै छैटौँ प्रश्नमा रहेको छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण कहिले भएको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रम सम्वत 2064 माघ 23 गते, बीमा रहेको छ विक्रम सम्वत 2064 माघ 2 गते, सीमा रहेको छ विक्रम सम्वत 2064 पुस 23 गते, र डीमा रहेको छ विक्रम सम्वत 2064 मङ्सिर 23 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 माघ 23 गते ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण भएको थियो। त्यसै सातौं प्रश्नमा रहेको छ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2019 कसलाई प्रदान गरिएको छ? अप्सन्सहरू रहेको छ एमा माइकल क्रेमर, बीमा अभिजित ब्यानर्जी, सीमा इस्थर डुफ्लो र डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। तीनजना माइकल क्रेमर, अभिजित ब्यानर्जी र इस्थर डुफ्लोलाई एकीकृत रूपमा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2019 प्रदान गरेको छ र उहाँहरूलाई चाहिँ विश्वव्यापी गरिबी निवारणमा प्रयोगात्मक परीक्षण गरे बापत यो पुरस्कार अर्थात् अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2019 प्रदान गरिएको हो। आठौँ प्रश्नमा रहेको छ, नेपालको संविधान 2072 को कुन धारा बमोजिम लोकसेवा आयोगले विभिन्न निकायहरूको पदपूर्ति गर्ने व्यवस्था रहेको छ? अप्सन्सहरू रहेको छ एमा धारा 242, बीमा धारा 243, सीमा धारा 244, डीमा धारा 245। र यसको उत्तर रहेको छ धारा 243। नेपालको संविधान 2072 को धारा 243 बमोजिम लोकसेवा आयोगले चाहिँ विभिन्न निकायहरू जस्तै निजामती सेवाका पदहरू, त्यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, सङ्घीय सरकारी सेवाका पदहरू, त्यस्तै 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकारको नियन्त्रण भएका संस्थान, कम्पनी, बैंक, समिति आदि इत्यादि र सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकारका अन्य सङ्गठित संस्थानहरूको चाहिँ पदपूर्ति गर्ने व्यवस्था रहेको छ। त्यसै नौौँ प्रश्नमा रहेको छ, मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 को कुन दफा अनुसार गल्तीको फाइदा लिन नपाउने व्यवस्था रहेको छ? अप्सन्सहरू रहेको छ एमा दफा 8, बीमा दफा 9, सी दफा 10 र डीमा दफा 11। र यसको उत्तर रहेको छ दफा 10। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 को दफा 10 अनुसार चाहिँ गल्तीको फाइदा लिन नपाउने व्यवस्था रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्स 2019 मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? अप्सन्सहरू रहेको छ एमा 109, बीमा 110, सीमा 111 र डीमा 112। र यसको उत्तर रहेको छ ए 109। र यो जुन ग्लोबल इनोभेसन इन्डेक्स 2019 रहेको छ, यसको पहिलो स्थानमा चाहिँ स्विजरल्यान्ड रहेको छ। त्यसै छिमेकी मुलुकहरूको कुरा गर्दाखेरि भारत 52 र चीन चाहिँ 14औं स्थानमा पर्न सफल भएको छ ग्लोबल इनोभेसन इन्डेक्स 2019मा। हवस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै नेपाल राष्ट्र बैंक सहायक द्वितीय तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले 23 गतेभित्र एडमिसन गराइहाल्नु होला। 23 गतेभित्र एडमिसन गराउनु हुनेहरूलाई कम्बो अफर रहेको छ 2000 को र त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। यो चाहिँ प्रथम चरणको परीक्षा जुन एमसिक्यू रहेको छ त्यसको तयारीको लागि रहेको छ। र ओरिएन्टेसन क्लास कार्तिक 23 गते र कक्षा सञ्चालन चाहिँ कार्तिक 24 गतेदेखि हुनेछ। एडमिसनको लागि यहाँ दिएको नम्बर अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।